भन्ने ठाउँमा चाहिँ आइपुगेको छौँ। मेरो साथीहरू चाहिँ यताहरू छन् यता।
अनि साइला होइन, म अक्सर यात्रा गरिरहँदाखेरि भोगेको कुरा पनि हो होइन। यो छोरा मान्छेले पिसाब फेर्दाखेरि अक्सर घारी साइड किन च्याप्छन् होला? ढिकतिर पिसाब फेरे पनि हुन्थ्यो नि।
अब यो कस्तो सर, मैले अलिकति क्वेसन बुझेन।
200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
छोरा मान्छेले घारी पाइ फर्केर मुत्ने किन त?
अब पहिल्यैदेखि नै रीतिरिवाज चलिरहेको कुरो।
पक्की बाटोहरूमा डोजर स्काभेटरलाई हिँड्न दिँदैन नि त होइन। अनि त्यो हिँड्न नदिइसकेपछि एकचोटि सम्पूर्ण गाडीहरूलाई र गाडी मालिकवालालाई डोजरले सोधेछ अरे क्या, मैले जो बाटो निर्माण गरेँ मेरो कारण आज तिमीहरू जो सहज अवस्थामा छौ त्यही बाटोमा म किन हिँड्न नपाउनु प्रश्न गरेछ अरे क्या डोजरले। त्यसपछि गाडीले भनेछ अरे, के भनेछ अरे,
टेट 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 भनेर अनि
हुन गर्छ।
चाहिँ फेरि ट्रकले नै बोकेर हिँड्छ नि त जेसिबीलाई होइन।
हजुर,
ट्रकले जवाफ दिन सक्छ होला नि त कि हाम्रो लागि भनेर तिमीले यति ठुलो सङ्घर्ष त गरिसक्यौ, अब तिमी कति हिँड्छौ, अब हाम्रो पालो हामी बोकेर हिँडाउँछौ तिमीलाई टाइपको होइन। पोजिटिभ भयो भने त त्यसो पनि हुन्छ होला नि त।
त्यो पनि हुन्छ, त्यो चाहिँ हो यार।
तर टेट भन्दा पनि के
घुमाएर सोच्दाखेरि, फोकस लिएर सोच्दाखेरि यो पनि एकदम छ होइन।
त्यो पनि सही हो नि। जवाफ
WOW
अब चाहिँ हाम्रो चाहिँ काँक्री भन्ने ठाउँमा चाहिँ आइपुगिसकेका छौँ। हामीले चाहिँ खास मौसमले पनि साथ दिएन होइन, तपाईँहरूले सिन देखाउने भनेर हामीले ठुलो ढोको थियो, के गर्नु भएन। अहिले चाहिँ हाम्रो फर्किएर ठ्याक्कै काँक्री बजारमा अब पुग्न पुग्न लागेको छौँ। अहिले चाहिँ ठ्याक्कै काँक्री बजार ठ्याक्कै पछाडिको छ। अब
अलि स्पिड। फुल फुल रङ्गी र बिरङ्गी नाचिरहेछन् साहिला भिरिङ्गी हावा सरर लमजुङे धाँदैमा हावा सरर जता छ निर्माया उतै न
ए हामीसँगै बग्ने यो खोला खोलासँगै बग्दैछ यो चोला हावा
हावा सरर लमजुङे धाँदैमा हावा सरर जता छ निर्माया उतै नजर हावा सरर लमजुङे धाँदैमा हावा सरर जता छ निर्माया।
लम्जुङे डाँडैमा हावा जता छ निर्माया छरेन नसकुला म तिमी हिँड्ने बाटोभरि काँडाहरू पन्छ्याउला मुस्कुराउनु यस
ग्रुपमा हुन्छ जे एउटा बोलिराख्ने।
मुझसे प्यार करती है या नहीं करती है? नहीं, तेरा मुझसे प्यार है या नहीं है?
हाम्रो चाहिँ यहाँ जुन ठाउँमा यहाँदेखि यात्रा गरेको छौँ त्यो ठाउँमा चाहिँ ठ्याक्कै आइपुगेछौँ। यो चाहिँ ठ्याक्कै हामीहरूको डुमै भन्ने ठाउँमा हो। अहिले चाहिँ हाम्रो ठ्याक्कै डुमै भन्ने यात्रामा आइपुगेछौँ सबैजना। यहाँसम्म हामीले चाहिँ बिचबिचमा हामीले सिन देखाइसकेछौँ। यति नै हो, अन्त्य। हस् त, नमस्ते।